हेलो हेलो, नमस्ते नमस्ते, हेलो। ल म पनि हेलो, हाई, गुड मर्निङ अनि शुभ बिहानी सबैजनालाई नमस्ते। आज चाहिँ म दाङ भालुवाङको राप्ती पुल नजिकबाट चाहिँ भिडियो बनाइरहेको छु। सो हामी चाहिँ अहिले बिहान बिहानको चिसो हावासमेत सँग तातो घामको मजा ल्याउन आएको यो पुलमा। यो हाम्रो चाहिँ राप्ती दाङ भालुवाङको पुल हो, सबैलाई थाहा भएको पुल हो, त्यही पनि मैले अझै पनि देखाइदिएँ। यो चाहिँ दाङ भालुवाङको एउटा राम्रो सानो सानो भए पनि सानो सानो बजार हो होइन त, के भन्ने यसलाई, बजार त भन्ने होला नि। एनिवे साथीहरू, हामी यहाँ छौँ। हामी चाहिँ दुई भाइ हो, दुई भाइ भन्दा पनि अब साथीभाइ। हामी चाहिँ पेसाले चाहिँ अब चालक हो, अटो चालक हो, अटो चाहिँ चलाउने गर्छौँ। अब अहिले चाहिँ पेसेन्जर नभएको अवस्था हो। अहिले चाहिँ अब पेसेन्जर खोजेर एकछिनपछि कहाँ जाने हो गइन्छ। अहिले चाहिँ अलिकति समयलाई अब प्रयोग गरौँ भनेर चाहिँ, फाल्टु समयलाई प्रयोग गरौँ भनेर चाहिँ थोरै भ्लग गर्न आएको छु। सो तपाईँहरूलाई कस्तो लाग्छ हाम्रो राप्ती दाङ भालुवाङको यो पुल? यो पुलमा आएपछि सबैले चिन्नुहुन्छ, जहाँसम्म नचिन्ने मान्छे कमै हुनुहुन्छ होला, चिन्ने मान्छेले यहाँ यो दाङ भालुवाङकै पुल हो भन्नुहुन्छ होला। अब जाडो बढिरहेको छ, अब चिसो चिसो मौसम भइरहेको छ, अलिकति घामको पनि अब माया लाग्न थालिसकेको छ अहिले चाहिँ। कुनै बेला घामको माया लाग्दैन, कुनै बेला घामको माया लाग्छ। यस्तै छ साथीहरू जिन्दगीमा। अहिले चाहिँ भ्लग बनाउने क्रममा अब यतातिर आइरहेका छौँ। अहिले खोला सुकेर सानो भइसकेको छ हेर्नुहोस्, नत्र ठुलो पो हुन्छ त यो खोला त। तपाईँहरूले त्यो देख्न सक्नुहुन्छ हरियाली ग्रिन होटलहरू के के हुन्। गुड मर्निङ। ल यस्तै छ साथीहरू हाम्रो दाङ भालुवाङको यो पुल पारीदेखि चाहिँ यता पारीदेखि चाहिँ अर्घाखाँची पर्छ, यतातिर चाहिँ दाङ पर्छ है साथीहरू है। त्यही भएर यहाँनिर एकदम सबैजना चाहिँ आउनुहुन्छ। यहाँनिर प्राय गरी मान्छेहरू आएर भ्लग बनाउने, भिडियो बनाउनेदेखि लिएर फोटोसुटहरू सबै गर्नुहुन्छ। सो रमणीय ठाउँ छ, धेरैजनाहरू आउनुहुन्छ घुम्नको लागि, यो ठाउँलाई हेर्नको लागि। तपाईँहरूलाई कस्तो लाग्छ समय समय आएर घुमिदिनु होला भन्न चाहन्छु। मेरो यो दाङ भालुवाङको यो पुलमा धेरै पुरानो पुल हो र पनि अहिलेसम्म टिकिराखेको छ। अनि भाइ भालुवाङको विषयमा केही भनिदिने हो कि?
क्वेसन नसोध्नु मलाई।
भनौँ के? यस्तै छ साथीहरू। अहिले हजुर रुगालाई हान्ने न यार।
अहिले चाहिँ खोलै आएन यार, होइन?
ल हेर्नु साथीहरू, यो हो भालुवाङ बजारबाट देखिने एउटा चाहिँ रमणीय ठाउँ हो, सिन हो, एउटा सिन हो यो चाहिँ।
यो हो कि सिन
यसको चाहिँ एउटा थम्बनेलको लागि फोटो चाहिन्छ। ल हेर्नु साथीहरू है, अब हामी त अब देखिराखेका हुन्छौँ, कसैले नदेखेको मान्छे हुनुहुन्छ भने यसलाई भन्छ भालुवाङ दाङको चोक, जहाँ तपाईँको चाहिँ जेन्जी चोक पनि भन्छ। प्युठान जाने बाटो पनि त्यहीँबाट छुट्टिन्छ। यता चाहिँ अर्घाखाँची पऱ्यो, यता चाहिँ दाङ पऱ्यो है साथीहरू है। अहिले हामी चाहिँ अर्घाखाँची र दाङको बिचमा छौँ, सिमानामा छौँ। तपाईँको चाहिँ अहिले जहाँबाट हेर्दै हुनुहुन्छ साथीहरूले, फर्स्ट अफ अल मलाई चाहिँ फलो र सब्सक्राइब गर्न नबिर्सनु होला भन्न चाहन्छु। Like, comment, share, subscribe plus अब होइन बेला बोल्न आउँछ, यो बेला बोल्न आउँदैन साथी, यस्तै छ अब भ्लग बनाउने मान्छेको हालत।
टुरिस्टहरू पनि घुम्न आयो।
अब टुरिस्टहरू आछन् त्यहाँनिर, अब तिनीहरूलाई हेलो हेलो, नमस्ते नमस्ते, हेलो। ल उहाँ पनि भ्लग रहेछ, तिनीहरू पनि भ्लग बनाउँदो रहेछ। जे होस् अलिकति क्याप त गर्न पाइयो यार होइन, अलिकति क्याप्चर त गर्न पाइयो साथीहरू, त्यसले पनि चल्ने हो कि। नमस्ते नमस्तेले पनि धेरै फरक पार्छ कि, त्यही भएर अब स्टार्टिङमा तपाईँको चाहिँ हाइलाइटमा त्यो हुन्छ, हाइलाइटमा त्यो जान्छ होइन।
यो गएपछि अब कसरी नचल्ला र यो भिडियो भन्छु कि मैले त। ओके, एनिवे साथीहरू माया गरेर माया देखाइदिनु होला भन्न चाहन्छु सबैजनालाई। ओके, धेरैजनाले सपोर्ट गरिदिनु भएको छ, हेरेर लाइक कमेन्ट पनि गरिदिनु भएको छ। अझै पनि मायाको एकदम आवश्यकता छ मलाई, त्यो त जसलाई पनि पर्छ, मलाई अलि बढी चाहिरहेको छ होइन त। अब यस्तै हो साथी हो, म चाहिँ अहिले दाङ भालुबाङको राप्ती पुलमा आएर चाहिँ भिडियो बनाइराखेको छु। अब चाहिँ फर्किनुपर्छ होला होइन, जाम होइन अब। ल साथीहरू, अन्तिममा फेरि पनि भालुबाङको सिनलाई हेर्नु होला।